नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। यहाँहरूले महिला विकास निरीक्षक कसरी बन्ने सम्बन्धित भिडियोमा धेरै माया दिनुभएकोमा धन्यवाद। अस्ति चाहिँ एउटा साथीले गण्डकी प्रदेशको सहायक पाँचौं तहको महिला विकास निरीक्षकको पाठ्यक्रम हालिदिनको लागि भनिएको छ। आज चाहिँ हामी त्यो साथीकै अनुरोधमा महिला विकास निरीक्षककै पाँचौं तहको पाठ्यक्रम ल्याएको छु। यदि हजुरहरूले अहिलेसम्म लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सर्वप्रथम चाहिँ पाठ्यक्रमलाई हेर्नुपर्दा लिखित परीक्षा चाहिँ दुई चरणमा हुन्छ। प्रथम चरण 100 पूर्णाङ्कको, द्वितीय चरण 100 पूर्णाङ्कको चाहिँ हुने गर्दछ। त्यस्तै चाहिँ अन्तिम चरणमा कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता चाहिँ लिने गर्छ, जुन चाहिँ 50 पूर्णाङ्कको हुन्छ। त्यस्तै गरी अब लिखित परीक्षाको योजनालाई हेर्नुपर्दा लिखित परीक्षाको प्रथम चरण अर्थात् फर्स्ट पेपर चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण जीके र आइक्यू चाहिँ हुन्छ, जसमा मल्टिपल चोइस क्वेसनहरू सोधिन्छ। 50वटा क्वेसन 2 अङ्कको चाहिँ हुन्छ र जम्मा चाहिँ 100 पूर्णाङ्कको क्वेसन हुन्छ र 40 मार्क ल्याउनु पर्ने हुन्छ र हामीलाई प्रथम चरणको परीक्षामा 45 मिनटको चाहिँ समय दिने गर्छ। त्यस्तै लिखित परीक्षाकै द्वितीय चरण अर्थात् सेकेन्ड पेपरमा लैङ्गिक समानता र महिला सशक्तिकरण सम्बन्धित प्रश्नहरू सोधिन्छ, जसमा 100 पूर्णाङ्कको चाहिँ प्रश्न हुन्छ र 40 मार्क ल्याउनु पर्ने हुन्छ। छोटो प्रश्न चाहिँ 8वटा प्रश्न 5 अङ्कको र लामो प्रश्न 6वटा प्रश्न 10 अङ्कको चाहिँ हुन्छ र जम्मा हामीलाई सेकेन्ड पेपरको लागि 3 घन्टाको चाहिँ समय दिइन्छ। त्यस्तै गरी अब चाहिँ यो लिखित परीक्षाहरूको पाठ्यक्रमलाई विस्तृतमा भन्नुपर्दा सामान्य ज्ञानबाट चाहिँ 30वटा प्रश्न 2 अङ्कको गरी जम्मा 60 अङ्कको चाहिँ प्रश्न जीकेबाट चाहिँ सोधिन्छ, जसमा चाहिँ ब्रह्माण्ड सम्बन्धित जानकारी अन्तर्गत सौर्यमण्डलबाट सूर्य, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, धूमकेतु, पुच्छे ताराहरू, पृथ्वीको परिचय, उत्पत्ति र गतिबाट चाहिँ सोधिन्छ। विश्वको भूगोलबाट महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा, समय, दूरी, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, हिमताल, जलवायु, व्यापारिक वायु, मनसुनबाट चाहिँ सोधिन्छ। त्यस्तै गरी नेपालको भूगोलबाट धरातलीय स्वरूपको किसिम, विशेषता, प्राकृतिक स्रोतहरूको किसिम, उपलब्धता र वर्तमान अवस्था, भौगोलिक विविधता र जनजीवन, नेपालमा पाइने हावापानीको किसिम र विशेषता, हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलाप र जीविकोपार्जनमा विविधता, त्यस्तै गरी गण्डकी प्रदेशमा भएका आर्थिक तथा सामाजिक क्रियाकलाप र जीविकोपार्जनमा देखिएका विविधताहरूको बारेमा चाहिँ प्रश्न सोध्छ। त्यस्तै चाहिँ विश्वको इतिहासबाट म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, फ्रान्सी राज्य क्रान्ति, अमेरिका स्वतन्त्र सङ्ग्रहालय, रुसी अक्टोबर क्रान्ति, प्रथम र द्वितीय विश्वयुद्ध तथा भारतीय स्वतन्त्रता सङ्ग्रहालयको घटना, कारण र परिमाणहरू सोध्छ। नेपालको इतिहासबाट प्राचीन कालदेखि हालसम्मको इतिहासलाई सोधिन्छ, जसमा किराँतकाल, लिच्छवीकाल, मध्यकालको सामाजिक, आर्थिक एवं राजनीतिक अवस्थाहरू सोध्छ। आधुनिक इतिहासबाट राजनीतिक घटनाक्रम, कारण र परिमाणहरू। त्यस्तै नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाबाट प्रथा, परम्परा, मूल्य मान्यता, धर्म, जात जाति, भाषा, संस्कृति, कला, साहित्य, सङ्गीतबाट प्रश्न सोध्छ। संस्कृतिको सम्पदाको किसिम, विशेषता, महत्त्व, गण्डकी प्रदेशमा पाइने विशेष प्रथा, परम्परा, मूल्य मान्यता, धर्म, जात जाति, भाषा, संस्कृति, कला, साहित्य, सङ्गीतबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै नेपालको आर्थिक अवस्थाबाट विकासका पूर्वाधारहरू अन्तर्गत पर्ने कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत र विकास योजनाहरूबाट प्रश्न सोधिन्छ। विज्ञान, प्रविधि र स्वास्थ्यबाट निम्नलिखित विषयमा सामान्य जानकारी हुनुपर्छ, जस अन्तर्गत विज्ञान प्रविधिको विकासबाट मानव जीवनमा परेको प्रत्यक्ष प्रभाव, जैविक विविधता, सूचना तथा सञ्चार प्रविधि र वैकल्पिक ऊर्जा, क्रम विकास र वंशाणु, स्वास्थ्य, रोग, खोप, खाद, पोषण, सरसफाइ, त्यस्तै दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू साबुन, प्लास्टिक, रेसा, काँच, मल र कीटनाशक औषधिहरूको बारेमा जानकारी हुनुपर्नेछ।
पारिस्थितिक पद्धति र वातावरणबाट पारिस्थितिक पद्धतिको परिचय, प्रकार तथा जीव भू रासायनिक चक्रहरूको बारेमा सामान्य जानकारी हुनुपर्नेछ। त्यस्तै दिगो विकास, जैविक विविधता, दुर्लभ पशुपन्छी, वनस्पति, विश्वव्यापी उष्ण जलवायु परिवर्तन, हरितगृह प्रभाव, ओजोन विनाश, वातावरण प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबासहरूको बारेमा जानकारी हुनुपर्नेछ। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाबाट नेपालमा छिमेकी देशहरू तथा बेलायत, अमेरिका, जापान आदिसँगको सम्बन्ध, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत अङ्ग, विशिष्टकृत संस्था र गतिविधिहरूको बारेमा, क्षेत्रीय सङ्गठनमा सार्क, बिमस्टेक, आसियान, युरोप सङ्घहरूको बारेमा जानकारी हुनुपर्नेछ। त्यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत लगायतका समसामयिक घटनाहरूको बारेमा जानकारी हुनुपर्नेछ। त्यस्तै गरी सामान्य बौद्धिक परीक्षण अर्थात् आइक्यूबाट 20वटा प्रश्न 2 अङ्कको र जम्मा 40 मार्क ल्याउनु पर्ने हुन्छ। जस अन्तर्गत शाब्दिक तार्किक परीक्षणबाट बोध, शब्दज्ञान, अनुक्रमण, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, सङ्केतहरू मिलाउने, दिशा दूरीहरू परीक्षण गर्ने, तार्किक विश्लेषण, श्रेणीक्रम, भनाइ, कारण, कार्य अवस्थाको सिलसिलाहरूबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै मात्रात्मक, सङ्ख्यात्मक वा अङ्क सम्बन्धित तार्किक परीक्षणमा अनुक्रमण, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, मिलाउने अक्षरहरू, साझा गुणहरू, म्याट्रिक्स तथ्याङ्कहरू रुजु गर्ने, अङ्कगणित तर्क, क्रियाकलाप सम्बन्धित प्रतिशत, भिन्न दशमलव, औसत आयु सम्बन्धित, नाफा नोक्सान सम्बन्धित प्रश्नहरू चाहिँ यसबाट सोधिन्छ। त्यस्तै अशाब्दिक तार्किक परीक्षणबाट अनुक्रमण, समरूपता, एकरूपता, वर्गीकरण, तार्किक विश्लेषणहरू, भ्यानचित्र, म्याट्रिक्स चित्रहरू, त्रिभुज, वर्गहरूको रचना, त्यस्तै गरी वाटर इमेज, मिरर इमेजहरूको आकृति, चित्रको स्थानान्तरण आदिबाट चाहिँ अशाब्दिक तार्किक परीक्षण सोधिन्छ। यसको पाठ्यक्रमलाई हेर्नुपर्दा नायक सुब्बाको पाँचौँ तहको पाठ्यक्रम जस्तै मिल्दोजुल्दो प्रथम पत्र रहेको छ। त्यस्तै अब चाहिँ द्वितीय पत्र अर्थात् सेकेन्ड पेपरको विस्तृत रूपमा भन्नुपर्दा खण्ड कमा 30 अङ्कको प्रश्न सोधिन्छ, जसमा 2 प्रश्न 5 अङ्कको, 2 प्रश्न 10 अङ्कको गरी जम्मा 30 अङ्कको प्रश्न सोधिन्छ। लैङ्गिक समानता र महिला सशक्तिकरणबाट नेपालको महिला सशक्तिकरणका लागि भएका प्रयासहरू र महिलाको स्थितिहरूको बारेमा, नेपालको संविधानमा महिला तथा सामाजिक समावेशीकरण सम्बन्धित व्यवस्थाहरू, लिङ्ग र लैङ्गिक विश्लेषणमा लिङ्ग र लैङ्गिकता, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको परिचय, पहिचान तथा प्रकारहरूबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै गरी अर्को टपिक भनेको लैङ्गिक भूमिका, लैङ्गिक समानता र समता, लैङ्गिक उत्तरदायित्व, बजेट र लैङ्गिक परीक्षण, लैङ्गिक विभेद, लैङ्गिक मूल प्रवाहीकरण, महिला सशक्तिकरण तथा सामाजिक समावेशीकरणबाट चाहिँ प्रश्न सोध्छ। लैङ्गिक समानताका लागि विशेष व्यवस्थाहरू अन्तर्गत आरक्षण, सकारात्मक विभेदबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै लैङ्गिक समानताका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संयन्त्रहरू अन्तर्गत महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको कार्यक्षेत्र, भूमिका र जिम्मेवारीहरू, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक विशेष हेर्ने गण्डकी प्रदेश सरकारको मन्त्रालयको कार्यक्षेत्र, भूमिका तथा जिम्मेवारीहरू, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धित स्थानीय तहको कार्यक्षेत्र तथा भूमिकाहरू, राष्ट्रिय महिला आयोग सम्बन्धी जानकारी, महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धित अन्तर्राष्ट्रिय महासन्धि 1979 सम्बन्धी सामान्य जानकारी, त्यस्तै गरी बेइज्जती कार्यमञ्च 1995, दिगो विकास लक्ष्यमा लैङ्गिक समानताहरू सम्बन्धित विशेष व्यवस्थाहरूको बारेमा जानकारी। त्यस्तै एउटा अर्को टपिक लैङ्गिक समानतामा प्रबन्धनमा गैर सरकारी संस्थाहरूको भूमिकाहरूको बारेमा जानकारी हुनुपर्नेछ। त्यस्तै खण्ड खमा 40 अङ्कको प्रश्न सोधिन्छ, जसमा 4वटा प्रश्न 5 अङ्कको र 2वटा प्रश्न 10 अङ्कको चाहिँ सोधिन्छ।
लैङ्गिकतामा आधारित हिंसाबाट लैङ्गिकतामा आधारित हिंसा, घरेलु हिंसाको प्रकार, नियन्त्रणका उपायहरू, मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रणका उपायहरू, हिंसा न्यूनीकरणमा महिला पुरुषको भूमिका, सहभागिता र सक्रियताको बारेमा, घरेलु हिंसा अन्तर्गत कसुर तथा सजाय ऐन 2066 तथा नियमावली 2067, त्यस्तै मानव बेचबिखन ओसार पोसार नियन्त्रण ऐन 2064 तथा नियमावली 2065 को बारेमा जानकारी हुनुपर्नेछ। त्यस्तै कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार नियन्त्रण ऐन 2071। यो थियो लैङ्गिकतामा आधारित हिंसाबाट सोधिने टपिकहरूको बारेमा। अब चाहिँ लक्षित वर्ग विकास तथा सामाजिक परिचालन कार्यक्रमहरूको बारेमा हेरौँ, जसमा पाँचवटा टपिक दिएको छ, जस अन्तर्गत सामाजिक परिचालनको सैद्धान्तिक पक्ष, समूह गठन र परिचालन, समूह बचत, बचत परिचालन र सहकारिता, प्रजनन स्वास्थ्य, परिवार योजना, प्रजनन र यौन अधिकार, त्यस्तै समूहमा सञ्चार, सञ्चारको महत्त्व, तरिका, प्रावधान र समाधानका उपायहरूको बारेमा। त्यस्तै गरी अर्को टपिक भनेको बालबालिका र सामाजिक सुरक्षाको लागि, जस अन्तर्गत बाल अधिकार सम्बन्धित सामान्य जानकारी, बालमैत्री स्थानीय शासनको अवधारणा, बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 सम्बन्धी सामान्य जानकारी, त्यस्तै बालगृह सञ्चालन तथा व्यवस्थापन सम्बन्धित मापदण्ड 2079, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धित ऐन 2074 को बारेमा जानकारी हुनुपर्नेछ। अपाङ्गताको परिचय, प्रकार र सवालहरू, अपाङ्गता परिचय पत्र विवरण प्रक्रिया, परिचय पत्रका प्रकारहरू, पोषण, स्वास्थ्य, सरसफाइ सम्बन्धित सामान्य जानकारीहरूबाट चाहिँ प्रश्न सोधिन्छ। त्यस्तै द्वितीय पत्रकै खण्ड गमा 30 अङ्कको प्रश्न सोधिन्छ, जसमा दुईवटा प्रश्न 5 अङ्कको र दुईवटा प्रश्न 10 अङ्कको चाहिँ सोधिन्छ विविधताबाट, जसमा कार्यालय व्यवस्थापन अर्थात् अफिस म्यानेजमेन्ट हुन्छ। कार्यालय व्यवस्थापनको अवधारणा र परिचय, पत्र व्यवहार, टिप्पणी, बैठक व्यवस्थापन र निर्णय लेखन, अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्त्वहरू, त्यस्तै कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको आवश्यकता र महत्त्व। र अर्को टपिक भनेको निजामती सेवा, प्रदेश सेवा तथा स्थानीय सेवाको परिचय, गठन, पदपूर्ति, सेवा सुविधा, आचरण, सजाय, वृत्ति विकास आदि सम्बन्धी जानकारी, सार्वजनिक सेवा प्रवाह सम्बन्धी जानकारी, सङ्घीय शासन प्रणाली, प्रदेश तथा स्थानीय सरकार सञ्चालन सम्बन्धी सामान्य जानकारी, पञ्जीकरण अर्थात् व्यक्तिगत घटना दर्ता तथा सिफारिस सम्बन्धी सामान्य जानकारी, प्रदेश तथा स्थानीय तहको राजस्वको बाँडफाँड तथा स्रोत परिचालन सम्बन्धी सामान्य जानकारी र प्रदेश तथा स्थानीय तहको योजना तथा बजेट निर्माण सम्बन्धी सामान्य जानकारीहरूबाट चाहिँ प्रश्न सोध्ने गर्दछ। यो थियो सेकेन्ड पेपर सम्बन्धित विस्तृत जानकारी। अब चाहिँ अन्तिम चरण अर्थात् कम्प्युटर सिप परीक्षणलाई हेरौँ, जसमा विन्डोज बेसिसबाट introduction to graphical user interface, starting and shutting down Windows, basic Windows एलिमेन्टहरू, searching file and फोल्डरहरूबाट चाहिँ प्रश्न सोध्ने गर्छ। त्यस्तै वर्ड प्रोसेसिङबाट क्रिएटिङ, सेभिङ एन्ड ओपनिङ डकुमेन्टहरू, typing in Devanagari and English चाहिँ नेपाली र इङ्ग्लिस टाइपिङ, त्यस्तै टेक्स्ट फर्मेटिङहरू, इन्सर्टिङ हेडर, फुटर, पेज नम्बरहरू, पेज सेटिङहरू मिलाउने चाहिँ वर्ड प्रोसेसिङबाट सोधिन्छ। यहाँ चाहिँ स्क्रिनमा तपाईहरूले देख्न सक्नुहुन्छ, कम्प्युटर सिप परीक्षण चाहिँ 10 पूर्णाङ्कको हुन्छ, जसमा नेपाली टाइपिङ चाहिँ 2.5 अङ्कको र 5 मिनटको समय दिइन्छ। इङ्ग्लिस टाइपिङ चाहिँ 2.5 अङ्कको र 5 मिनटको समय दिइन्छ। त्यस्तै विन्डो बेसिस एन्ड वर्ड प्रोसेसिङबाट चाहिँ 5 अङ्कको प्रश्न सोधिन्छ र 5 मिनट चाहिँ हामीलाई समय दिइन्छ। यहाँ चाहिँ अङ्ग्रेजी र नेपाली टाइपिङको लागि चाहिँ विशेष निर्देशनहरू दिएको छ, जसमा नेपाली टाइपिङको लागि 150वटा वर्ड दिइन्छ लेख्नको लागि र शुद्ध शब्द प्रति मिनटको लागि यति अङ्क पाउँछ भन्ने यहाँ दिएको छ। त्यस्तै इङ्ग्लिस टाइपिङमा पनि 200 शब्दहरूबाट एउटा टेक्स्ट दिइन्छ र देहायका अनुसार चाहिँ अङ्क प्रदानहरू गरिन्छ। यो थियो कम्प्युटर सिप परीक्षणमा सोध्ने टपिकहरूको बारेमा।
यदि यो भिडियो मन परेमा तपाईहरूले लाइक, सेयर, कमेन्ट गर्न नबिर्स्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।